बाख्राको चिज चाहिँ हामी टेस्ट गऱ्यौँ। यो चाहिँ अलि गिलो रहेछ, यो चाहिँ साह्रो रहेछ, तर स्वाद एउटै रहेछ। शुभ प्रभात साथीहरू, अहिले चाहिँ हामी यो माथितिर उकालो लागेका छौँ। यता राइटतिर चाहिँ थानकोट भयो, हामी लेफ्टतिरबाट उकालो लागेका छौँ। हामी चाहिँ चन्द्रगिरी हुँदै हामी उता चितलाङ जानलाई। रोड यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो माथि माथि अब माथि बादल लागेको यो डाँडा डाँडा हुँदै हामी चाहिँ डाँडो थिचल्दै हामी चाहिँ उता चितलाङ निस्किन्छौँ। यो भ्याली नजिकैको यो घुम्न लायक र एकदमै इतिहास बोकेको ठाउँ हो हाम्रो चितलाङ। यो चाहिँ मकवानपुर जिल्लामा पर्छ। कैयौँ भिडियोहरू तपाईँहरू युट्युबमा सर्च गर्दाखेरि देख्न सक्नुहुन्छ। त्यसको बावजुद पनि हामी यहाँ के नयाँ परिवर्तनहरू आए पहिला हामी घुम्न गएको भन्दा। र अहिले बाटोसाटो बनेका रहेछन्, यहाँसम्म पिच रहेछ, तर माथि चाहिँ बनेको छैन भन्ने कुरा। माथि चाहिँ अब त्यही हो, बर्खा लागेपछि हाम्रो यहाँ कामहरू सुरु हुन थाल्छ नेपालमा। माथि चाहिँ बनेको छैन बाटो, ठिकै छ। तर जे होस् हामी सुमोमा आएका हौँ, सुमोबाट चाहिँ हामीलाई जान सजिलै हुन्छ। अलिक पिच भएर रहेछ है। अस्ति हामी त्यो छुट्टीमा आउँदाखेरि त त्यो बेला त गएको थिएन क्या, त्यो के अरे कुन सालतिर आउँदाखेरि? बाटो त्यति कठिन त छैन सुमोमा, अगाडिपट्टि पहिरोहरू देख्न सक्छ तपाईँहरूले। यसो त अब अलिक बर्खामा चाहिँ जोखिम हुनसक्छ, अहिलेलाई ठिक छ बाटो, बर्खा नलाग्दा चाहिँ। चन्द्रगिरी केबल कारदेखि सानो देखिया यत्रो। कामहरू बन्दैछन्, ट्रकहरू तथा ठुला गाडीहरू पनि आउँछन्। यो बाटाहरू देख्न सक्नुहुन्छ, बाटो धमाधम बनिरह। यत्रो यत्रो गाडी अशोक लेल्यान्ड। चन्द्रगिरीको ऊ देखियो त। देउराली चन्द्रगिरी यहाँ ओह्रालो लाग्ने होला यताबाट चितलाङ जानलाई। काहीँ ढलान गरेको छ, काहीँ चाहिँ ऊ नै छ, ग्राभलै छ बाटो। यहाँ चाहिँ चितलाङ ओर्लिन लाग्यौँ हामी चाहिँ। यो चन्द्रगिरीको डाँडोबाट ओर्लिँदैछौँ। अहिले उकालो आयौँ भने अहिले चाहिँ ओह्रालो झर्दैछौँ चितलाङ जानलाई।
यहाँ यही गाउँहरू कङ्क्रिटका घरहरू पनि बनाएर रहेछ टन्नै। तर होटेल त होमस्टे त कति कति जहाँ बसे पनि हुन्छ। यस्तो यी टेम्पो पनि चल्ने यहाँ कहाँ भयो।
A few minutes later.
चितलाङमा आज चितलाङमा आइपुग्यो। यहाँको वातावरण एकदम गजब छ, राम्रो छ।
धेरै चिज पाउनु रहेछ क्या माथि। माथि चाहिँ मदन भण्डारीको स्कुल विश्वविद्यालय हो।
हो, विश्वविद्यालय।
काइता बनाएर रहेछ हौ, फोनहरू बनिरह बस्न हराउना रहेछ।
बन्ने क्रममा पनि छ।
चिज फार्म चाहिँ यताबाट जाने होला चिज तल्लोहरू हो। चितलाङ गोट चिज होमस्टे, गोट चिज होमस्टे फार्म भने नि त यो। उता मेन बजार चाहिँ
गोठ।
हामी चाहिँ गोट चिज फार्ममा आएका छौँ। हामी चाहिँ यहीँ बस्ने भयो होमस्टेमा। अब हामी यहाँ सामान राखेर चाहिँ हामी सातधारातिर जान्छौँ।
ल, हाम्रा सुपुत्र सातधारातिर प्रस्थान गर्दैछन्। आज चितलाङको यहाँ सातधारा छ, त्यहाँ चाहिँ घुम्न हामी जाँदैछौँ। ल,
सातवटा धारा भएर सात धारा भएर चाहिँ 1 2 3 4 5 6 7, सात धारा रहेछ। यसलाई सात धारा भन्दो रहेछ। हामी यहाँ आइपुग्यौँ। यो ऐतिहासिक तथा पर्यटन क्षेत्रको सात धारामा जथाभावी फोहोर गर्न, नुहाउने, लुगा धुने जस्ता अशोभनीय कार्य गर्न सख्त मनाइ गरेको छ। यदि सो कार्य गरेको खण्डमा दिए बमोजिम जरिवाना लाग्ने सम्पूर्ण पर्यटक तथा थाहा नगरवासीहरूको जानकारी गराउन धन्यवाद। हेर्नु फोहोर नगर्न नपाउने यस्तो रहेछ। यहाँ चाहिँ के हो, यो पोखरी जस्तो रहेछ, दह जस्तो। यहाँ पार्टी भइहाल्यो। यहाँ पानी पऱ्यो भने यहाँभित्र बस्नु हुँदो रहेछ। यस्तो काइदा बनाएर रहेछ। ए बर्खा लगाइहाल्यो नि अब त। म चाहिँ आनन्दले यहाँ उसमा खिचिरहेको छु। अनि पानी पऱ्यो, पानी पश्चात फेरि खुल्यो हल्का। अनि हामी त्यही मौका छोपेर चाहिँ अब हामी यहाँ भएका होमस्टेहरू र यहाँ माथि भएका नयाँ यो मदन भण्डारी युनिभर्सिटीतिर हामी भ्रमण गर्छौँ र त्यहाँका सिनहरू देखाउँछौँ। र माथि नास्पति फार्महरू पनि छन् टन्न, तपाईँले अलरेडी देखिसक्नु भयो, त्यही पनि हामी यसलाई रिन्यू फेरि देखाएर अनि भिडियो सिडियो खिचेर हामी आउँछौँ। धेरै परिवर्तन भइसकेको छ। हामी धेरै पहिला आएका थियौँ चितलाङमा। होमस्टे नि वालछ्याल छ टन्नै। अनि यहाँ जस्तो प्रकारको पनि होटलहरू छ। त्यस तपाईँहरूलाई बस्नलाई एभरेज होटलहरूको मूल्य भनेको 1500 पर पर्सन छ यहाँ।
चन्द्रागिरी नाम रहनुको अर्थ चाहिँ अर्धचन्द्राकार र गिरीको अर्थ पर्वत भन्ने हुन्छ र चन्द्रागिरी पर्वतलाई यो आकृति अनुसार चाहिँ चन्द्रागिरी रहेको भन्ने भनाइ छ।
बाटै अल्मलियो। हामी त यो मदन भण्डारी युनिभर्सिटी जान लाग्यो, यो मकैबारी बारी जान पर्ने रहेछ यो तलबाट। हामी होटलबाट आयौँ, अब यताबाट मकैबारी बारी उक्लेर हामी उता, हामी पहिला उताबाट उक्लेका थियौँ, बाटो थियो। अहिले चाहिँ यहाँ होटेल सोटेलहरू भएर हामी कन्फ्युज भयो। यो मकै बारी बारी हुँदै हामी उताबाट निस्किन्छौँ माथि युनिभर्सिटी अनि नासपति घारी नि। ए धमाधम बाटो काम सुरु भइरहेको उतापट्टि चाहिँ, यता चाहिँ तिनवटा बिल्डिङ रेडी भएछ। तपाईँ देख्न सक्नुहुन्छ ड्याङड्याङ डुङडुङ उतापट्टि बनाउँदैछ, निर्माण कार्य भइरहेको छ नि। चित्रापुल रेलीमाई होमस्टे। ब्याकग्राउन्ड साउन्ड ड्याङ डुङ आएको, त्यही भएर हामीले चाहिँ साउन्डलाई चाहिँ हामीले डिनोइज गरिदिएँ मैले। तपाईँ यहाँ देख्न सक्नुहुन्छ चितलाङ भिलेज रिसोर्ट, यो मेन रिसोर्ट यो। यहाँ चाहिँ नासपति फार्महरू पनि छ। यो युनिभर्सिटीको आडामै रहेछ अहिले चाहिँ, यसको आडामा चाहिँ अहिले युनिभर्सिटी बन्दैछ। पहिला चाहिँ हामी यहाँ आएर फोटोसोटो खिच्दाखेरि पहिला अर्कै थियो माहौल, अहिले पुरै यहाँ युनिभर्सिटी बन्ने भएको कारणले मान्छे त आहा टन्नै काठमाडौँबाट यहाँ बस्नलाई यही ठाउँमा मेन यही हो चितलाङ भिलेज रिसोर्ट भनेर चाहिँ। यही नासपतिको
मेन बिल्डिङ चाहिँ
नास्पति बगान,
बोर्डहरू छ टन्नै छ माथिसम्मै, देख्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि युनिभर्सिटी भयो, युनिभर्सिटीबाट ल्याएको छु मैले चाहिँ।
चितलाङ नास्पति बगान
यता माथि चाहिँ भिलेज रिसोर्ट छ, त्यो रमणीय छ ठाउँ त्यो होस्।
छ।
त्यो रहेछ फेरि अर्को।
Madan Bhandari University Science and Technology.
हामी युनिभर्सिटीबाट फेरि अहिलेकै रोडमा फर्केका छौँ, जहाँ हामी होमस्टे चाहिँ यता पारिपट्टि छ। हामी वारीबाट झरेर फेरि यो रोडमा आएर हामी उक्लिन्छौँ यता होमस्टेतिर। हामीले उताको एङ्गल देखायौँ, अब हामी यता पारिपट्टि आएर चाहिँ हामी यतापट्टिबाट हेर्छौँ, फेरि एङ्गल हेर्छौँ हामी चाहिँ। यहाँ एउटा ऊ पनि छ अरे, यहाँ माथि चाहिँ एप्पलको ऊहरू बोर्ड पनि लगाइएको रहेछ। अनि यहाँ माथि चाहिँ हामीलाई भाइले भन्नुभयो कि त्यहाँ माथि कोसेली, त्यहाँ हाम्रो सन्नान बाख्राहरू छ, जसकोबाट जुनबाट चाहिँ हामी चिजहरू निकाल्छौँ र बाख्राको त्यो प्रजातिको बाख्राहरू छ भन्नुभयो। हामी चाहिँ यहाँ बाख्रा पनि हेर्ने अनि भिडियो सिडियो लिने भनेर अनि बाख्राको पनि भिडियो खिच्न आएको हामी यहाँ। अझै युनिभर्सिटी देखिरहनु भयो, हामीले त्यहाँबाट हामीले खिच्यौँ। अब हामी यता पारी आएर फेरि यताबाट खिच्यौँ हामीले। अब हामी चाहिँ यो भिडियो खिचिगएर चाहिँ हामी बसेको होमस्टे भइहाल्यो यो चाहिँ। अहिले यो हामी अब चाहिँ सर र यो ऐना आएको उता एङ्गल खिचेर नासपति फार्महरू खिचेर हामी बाख्राहरू हेर्न जान्छौँ। यो भिडियो लिएर जुम गरेको, जुमबाट खासै क्लियर नआयो नि। अब चाहिँ हामी बाख्रा हेर्न जान्छौँ। सन्नान चुचो चुचो लाम्चो खालको सन्नान प्रजातिको बाख्रा रहेछ यो। यस्ता हुँदो रहेछन्, सिङ्नी क्या चुच्चो परेको। यता पनि छन्।
के हो होला है?
सानान जातका भेडा बाख्रा फारम, सानान जात, सानान
सामान जातिको एप्पल भनौँ न।
Apple garden. शुभ सन्ध्या साथीहरू, हामी चितलाङबाट बोलिराखेका छौँ। अहिले बाहिरको दृश्य यस प्रकार देखिएको छ। बाहिरपट्टि सिधै अगाडि Madan Bhandari University Science and टेक्नोलोजीको बिल्डिङ चम्किरहेको छ। र अहिले हामी जहाँ जुन होटलबाट बोलिरहेका छौँ त्यो यहाँको दृश्य यस्तो छ। रुख रुखमा बत्ती बलेको छ। तपाईहरूलाई एउटा अविस्मरणीय भिडियो बनाउने कोसिस गर्ने सिलसिलामा अहिले चाहिँ एउटा प्रयास हो। गुड मर्निङ साथीहरू, चितलाङबाट अहिले 6:45 भएको छ। यस प्रकारको दृश्य देख्न पाइन्छ।
अब चाहिँ हामी निस्किन्छौँ। यहाँ चाहिँ निस्किने बेला चाहिँ सम्मान गरेर पठाउने चलन रहेछ अनि हामीलाई खुसी लाग्यो। हामी चाहिँ सम्मान बिदाबारी भई चाहिँ हामी काठमाडौँ फर्क्यौँ।